प्रमुखलाई म यहीँबाट भन्न चाहन्छु, सोभा पाठकलाई तपाईँले मार्न खोज्नु भएको हो, मारेर महेश पसललाई जोगाउन लाग्नु भएको हो भने त्यो मलाई भनिदिनु पर्यो। अर्को कुरा गृहमन्त्री ओम प्रकाश अर्यालज्यूलाई भन्छु, आज यी हत्याराहरू छलबलाइरहेका छन्, बलात्कारीहरू सलबलाइरहेको छु, के तपाईँले समाउन नसक्नु भएको हो? के तपाईँ पनि यी भाइ बहिनीहरूको रगतमा होली खेलेर टेकेर आज गृहमन्त्री बन्नुभएको छ र मलाई अन्यायमै पार्न खोज्नु भएको हो? ती भाइ बहिनीहरूलाई अन्यायमै पार्न खोज्नु भएको हो? ती आमा बुवाको आँसु तपाईँले लुकाउन खोज्नु भएको हो? यदि हो भने जिएनजी भाइ बहिनीहरू जस्तै आज म पनि 33 वर्ष पुगेको छु, जिएनजी भाइ बहिनीको दिदी हो, म पनि सडकमा उत्रेर तपाईँलाई त्यो गृह मन्त्रालयबाट तान्न नपरोस्, घिसार्न नपरोस्। यदि सक्नुहुन्न मलाई छोड्नुहोस्, म दिन्छु न्याय तिनीहरूलाई। म आफै अन्यायमा परेको मान्छे हो। 24 घन्टामा रमेश लेखक र केपी ओलीलाई पक्रेर ल्याएर अनुसन्धानको दायरामा राख्न सक्ने क्षमता छ सोभा पाठकसँग। यो पनि म तपाईँलाई चेतावनी दिन चाहन्छु। तपाईँहरूसँग मैले धेरै आशा गरेको थिएँ, धेरै गरेको थिएँ। म मर्न भनेर गएकी छोरी आज मनिषा गौतमले बचाएकी छिन्। मलाई 8 बजेसम्म छोडेन दिदी, न्याय माग्नुपर्छ। तपाईँ 2 वर्ष लडिसक्नुभयो, अब तपाईँ बाँचेर हरेक नारीको आवाज बन्नुपर्छ भनेर मात्रै म बाँचेँ। एउटा नेकेड भिडियो राख्दाखेरिसम्म गृह मन्त्रालय सुन्दैन, कानमा तेल हालिरहेको छ। यो देशको आइजिपीले सुन्दैन। सिआइबी प्रमुख मनोज केसीसँग मैले संवाद गरेको छु साथीहरू, मैले भन्न छुटाइछु। आज मनोज केसीजी कहाँ हेर्नुभएको छ? उहाँको छोरी चेली र नवीन अर्यालको श्रीमतीमाथि पनि यही गर्ने हो भने के उहाँ चुप लगाएर मुख दर्शक भएर बस्नुहुन्छ? नवीन अर्यालको मात्रै हो, कति वर्ष भयो नवीन अर्याल बसेको? तपाईँहरू एउटा एकदमै खोजी गर्नु होला, यो कुरा धेरैलाई थाहा छैन होला। केपी शर्मा ओलीले उहाँ जति बढुवा आउनुभयो त्यति नै त्यो साइबर ब्युरोको पद बढिरहन्छ। उहाँ एसपी हुँदा नि त्यहीँ, डिएसपी हुँदा नि त्यहीँ, एसएसपी हुँदा नि त्यहीँ, डिआइजी हुँदा नि त्यहीँ, एआइजी हुँदा नि त्यहीँ, के आइजिपी नै बनाएर साइबर ब्युरोमै राख्ने हो? हरेक महिला मात्रै नभनिकन हरेक मान्छे साइबर ब्युरोबाट भिक्टिम भएका छन्। अब नवीन अर्याललाई प्रश्न गर्ने बेला आएको छ। नवीन अर्यालले यसो भन्दै गर्दा सोभा पाठकलाई पक्राउ गर्ने तयारी गर्नुभएको होला। म जान तयार छु, लिन आउनु पर्दैन, म त्यहीँ आउँछु। हरेक पटक सोभा पाठक कानुनलाई सम्मान गरेर पटक पटक दुईचोटि, एकचोटि के भयो, महेश बस्नेतको श्रीमतीले मुद्दा दिएको भरमा मलाई पक्राउ गरियो, क्षेत्राधिकार तोडेर। जो व्यक्ति न्यायालयको ढोकामा उच्च अदालत गएको थिए त्यहाँको प्रहरीलाई समन्वय नगरिकन आफ्नो क्षेत्राधिकार गरेर अति बेला अति अति जरुरी पक्राउ पुर्जी भनेर समातियो। त्यसपछि अर्कोचोटि पनि एउटा व्यक्ति खडा गरियो र मैले एउटा कालो करतुत भनेर लेखेकै भरमा मलाई पक्राउ पुर्जी जारी गरियो। मैले थाहा पाएपछि मैले फोन गरेँ, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु, म कानुनको सवाल सिकाउन हिँडेको छोरी हो, हरेकको न्यायको आवाज उठाउन हिँडेको छोरी हो, म न्यायालयलाई सहयोग गर्छु भनेर म आफै अनुसन्धानको दायरामा गएँ। आज मेरो नेकड भिडियो हाल्दाखेरि नवीन अर्याल कानमा तेल हालेर बसिरहेका छन्। के उहाँलाई कसले रोक्यो, केले रोक्यो भनिदिनु पर्यो। महेश बस्नेतले रोकेकै हो भने महेश बस्नेतको घरमा आत्महत्या मैले गरेँ र मेरो ज्यान गयो भने नवीन अर्याललाई पनि कानुनी दायरामा ल्याउनु होला भन्न चाहन्छु भन्दै म यो पत्रकार सम्मेलन यहीँबाट यही हो। तपाईँले के सुन्नुभयो थाहा छैन, मैले के भनिरहेको छु, मेरो मुद्दा दर्तासम्म गरिएको छैन। मुद्दा दर्ता गर्नु पर्यो र अनुसन्धान गर्नु पर्यो, न्यायालयको ढोकासम्म जान दिनु पर्यो, जिल्ला अदालतले। ठिक छ, महेश बस्नेत भिक्टिम होइन, के अरे उसले भिक्टिम गरेको होइन, निर्दोष छन् भन्यो भने म न्यायालयलाई सम्मानै गर्छु, त्यहाँसम्म जान दिनु पर्यो। सन्दीप लामिछानेलाई भनेकै भरमा, अमुक व्यक्ति लिएर आएर भनेकै भरमा आज पक्राउ गरेर उनको चरित्रमाथि औँला उठाएर दुनियाँ बोल्ने, अनि पल्सालाई लगेर भित्र हाल्ने, कृष्णबहादुर महरालाई हाल्ने, महेश बस्नेतलाई किन नहाल्ने? तपाईँले यो क्वेसन गर्न सक्नुहुँदैन। महेश बस्नेतको उभिया ठाउँमा पत्रकार साथीहरू, तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूले किन सोध्नुहुन्न महेश बस्नेतलाई? महेश बस्नेत को हो भन्ने लाग्छ तपाईँलाई? तपाईँलाई हामी जस्तो सामान्य व्यक्ति हो। अझै म एक्लै भन्छु भने महेश बस्नेतलाई यो चेतावनी होस्, एक्लै आउने भने महेश बस्नेतको लागि म एक्लै नै हिँड्छु। दुई चारजना सुन्डा मुन्डा बोकेको भरमा हुँदैन, तपाईँहरू नडराउनुहोस्। दुई चारजना टोले गुन्डा अगाडि पछाडि लाएर हिँड्दैमा दादागिरी देखाउँदैमा केही हुँदैन, गुन्डाको राज अब हुँदैन। सोभा पाठक हिम्मत छ भने सोभा पाठकको अगाडि आएर सडकको पेटीमा हिँडेर देखाउनुहोस्। तपाईँ भिक्टिमलाई भिक्टिम बनाउने अनि तपाईँहरू नसोधिने यो कुराहरू। उहाँको पत्रकारमा धेरै चाहना गएको देखेको छु मैले। तपाईँहरू यहीँ भएका मिडियाहरूलाई पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले सोधिनु सोभा पाठकको मुद्दा के हो, तपाईँ सोभा पाठकलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन, तपाईँले गरेका अपराध के हो भनेर सोधिदिनुहोस्। तपाईँलाई म आग्रह गर्न चाहन्छु।
लाज लाग्दैन छोरी चेली बिगार्ने, समाजमा बवन्डर मचाउने, जेमा लाग्छ त्यही अभिव्यक्ति दिने, एउटा महिलालाई मर्नसम्म बाध्य बनाउने। अनि मेरो